त्रिभुवन विश्वविद्यालयले चाहिँ तपाईहरु सबैको लागि चाहिँ एकदमै महत्त्वपूर्ण सूचना निकालेको छ। सूचनामा चाहिँ जस्तो कि अस्ति तपाईहरुलाई थाहा छ, सबै परीक्षाहरू चाहिँ स्थगित गरेको थियो। सो अहिले चाहिँ कक्षाहरू सञ्चालन कसरी गर्ने, पठन पाठन के गर्ने, टियुबाट प्रदान हुने सेवाहरू चाहिँ के गर्ने, के कसरी जाने भनेर चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण सूचना निकालेको छ। सो आजको यस भिडियो अन्ततोगत हामी यसै सूचना सम्बन्धी कुरा गर्नेछौँ। सो भिडियो तपाईहरुको लागि एकदम महत्त्वपूर्ण हुनेछ। सो ध्यानपूर्वक नछुटाई अन्तिम समय हेर्नुहोला। र जस्तो कि तपाईहरुलाई थाहा छ, यस्तै महत्त्वपूर्ण सूचनाहरू सबभन्दा पहिला सधैँ तपाईहरुको लागि लिएर आउने गरेका छौँ। सो आगामी दिनमा पनि आउने सूचनाहरू नछुटाउनलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। र सुरु गरौँ आजको यो भिडियो। सो हेर्न सक्नुहुन्छ, अफिसियल सूचना चाहिँ मैले तपाईहरुको अगाडि प्रस्तुत गरेँ। यसलाई चाहिँ पढेर हेरौँ, यसमा एक एक कुराहरू भनिएको रहेछन्। कक्षाहरू कहिले र कसरी सञ्चालन हुनेदेखि लिएर सबै कुराहरू भनिएका छन्, त्यो हेरौँ हामी। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क महाशाखा भनेर भनेको रहेछ। सूचना भनेर माघ 9 आज भर्खरको यो सूचना रहेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण नेपालमा समेत बढ्दै गएकोले सम्भावित जोखिम नियन्त्रणका लागि विशेष सचेतता अपनाई पूर्व तयारी एवं सतर्कता अवलम्बन गर्दै कार्य सञ्चालन गर्न सन्दर्भमा त्रिवि चिकित्सा शास्त्र अध्ययन संस्थान र कृषि र पशु विज्ञान अध्ययन संस्थान अन्तर्गतका अस्पताल एवं स्वास्थ्य सम्बन्धी निकायहरूले नेपाल सरकारको निर्णय, निर्देशन र सूचना बमोजिम गर्ने गराउने र विश्वविद्यालयका अन्य निकायहरूले पनि देहाय बमोजिम गर्ने गराउने सम्बन्धमा त्रिवि कार्यकारी परिषदको निर्णय अनुसार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ भनेको रहेछ। यसमा चाहिँ दैनिक कार्य सञ्चालन सम्बन्धमा भनेर भनेको रहेछ। यसमा बुँदागत रूपमा के के गर्न पाउने, कसरी गर्ने भनेर भनेको रहेछ, त्यो हेरौँ। विश्वविद्यालय अन्तर्गतका सम्पूर्ण निकाय कार्यालयहरूमा साबुन पानी र सेनिटाइजरको व्यवस्था गरी स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई सुरक्षित रूपमा कार्य गर्ने वातावरण मिलाई सेवा उपलब्ध गराउने, सेवाग्राहीलाई पनि खोप कार्ड लिएर मात्र कार्यालयमा आउन सूचना गर्ने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी दोस्रोमा चाहिँ कार्यालयको काम नरोक्ने गरी कर्मचारी व्यवस्थापन गर्ने, अनलाइनका माध्यमबाट घरबाटै सेवा दिन सम्भव हुने कामहरू भएमा निकाय प्रमुख, महाशाखा प्रमुखले त्यस्ता कर्मचारीलाई घरबाटै काम गराउने, उनीहरूको हाजिरीमा घरबाट काम गरेको वर्क फ्रम होम भनी जनाउने, स्थानीय प्रशासनको निर्देशन अनुसार सेवा कटौती गर्नुपर्ने भएमा निकाय प्रमुखले आवश्यकता अनुसार कर्मचारी कार्यालय बोलाउने र बाँकीलाई घरबाटै काम गर्न गराउने व्यवस्था गराउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी चाहिँ कुनै कर्मचारीले सङ्क्रमण भएमा 7 दिन बिदा दिने र अस्पताल भर्ना गर्नु परेमा अस्पताल बसेको अवधिसम्म बिदा दिने, त्यस्तो कर्मचारी काम गर्ने गरेको शाखा तथा कोठा निर्मलीकरण गरी मात्र नियमित सेवा सुचारू गर्ने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी अर्कोमा चाहिँ विश्वविद्यालय अन्तर्गतका निकाय तथा कार्यालयहरूका इमेल माध्यमबाट गर्न सकिने कामहरू विश्वविद्यालयले प्रदान गरेको इमेलका माध्यमबाट गर्ने गराउने, अन्तर कार्यालय र अन्य निकाय तथा सेवाग्राहीबाट प्राप्त हुन आएका इमेलहरूको जवाब तत्काल दिने र कार्यान्वयनमा लैजाने भनेर भनेको रहेछ। त्यसै गरी हरेक निकायले आफ्नो कार्यालयसँग सम्बन्धित कामहरू कति इमेलको माध्यमबाट गर्न सकिने हो, कति त्रिवीमा विद्यमान प्रविधिबाट गर्न सकिने हो, कुनले नयाँ प्रविधिबाट चाहिने हो र कति प्रत्यक्ष सेवा दिन सकिने हो, त्यो छुट्याई त्यस्ता सेवा के कसरी दिने हो सोको विस्तृत जानकारी सेवाग्राहीलाई उपलब्ध गराउने, कार्य सम्पादन गर्ने सिलसिलामा आवश्यक थप निर्णयहरू गर्नुपर्ने अवस्था भएमा तोकिए बमोजिम सम्बन्धित निकायबाट र सीमाभन्दा माथिको हकमा कार्य योजना तयार गरी रजिस्ट्रारको कार्यालयमा पत्राचार गर्ने भनेर चाहिँ भनेको रहेछ। आफ्नो निकाय मातहतका शिक्षक कर्मचारीहरूलाई संक्रमण भएमा त्रिवि सूचना तथा जनसम्पर्क महाशाखाले इमेल info@tu.edu.np मा जानकारी दिने भनेर चाहिँ भनिएको छ। त्यसै गरी पठन पाठन सम्बन्धमा पठन पाठन चाहिँ के कसरी गर्ने त्यस सम्बन्धी पनि भनिएको रहेछ, त्यो पनि हेरौँ। अनलाइन कक्षाले व्यवस्थित रूपमा सञ्चालन गर्न सबै क्याम्पसहरूले सहायक क्याम्पस प्रमुखको संयोजकत्वमा बढी 7 सदस्यीय कक्षा व्यवस्थापन समिति गठन गर्ने, सबै विभागहरूले विभागीय प्रमुखको संयोजकत्वमा बढीमा 5 सदस्यीय अनलाइन कक्षा व्यवस्थापन समिति गठन गर्ने, यो समितिले अनलाइन कक्षा सञ्चालनका लागि सबै व्यवस्था गर्ने र हरेक हप्ता अध्ययन संस्थान संकायको डिन कार्यालयको अनलाइन कक्षा अनुगमन समितिले प्रगति प्रतिवेदन पेश गर्ने भनेर चाहिँ भनेको रहेछ। भन्ने चाहिँ अहिले चाहिँ पुरै सिस्टमेटिक हिसाबले चाहिँ अनलाइन गर्ने भनेर चाहिँ भनेको रहेछ। सबै क्याम्पस तथा विभागहरूले माघ 10 गतेभित्र अनलाइन कक्षाको रुटिन बनाई सम्बन्धित डिन कार्यालयमा पठाउने भनेर चाहिँ भनेको रहेछ। भनेपछि भोलिसम्ममा चाहिँ रुटिन बनाएर चाहिँ सबै आफ्नो चाहिँ सम्बन्धित डिन कार्यालयमा चाहिँ पठाउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी माघ 11 गतेदेखि सबै सैद्धान्तिक कक्षाहरू अनलाइनको माध्यमबाट सञ्चालन गर्ने, इमेल बन्न बाँकी रहेका सबै शिक्षक कर्मचारीहरूको इमेल बनाउन सबै निकायले सूचना प्रविधि तथा नवप्रवर्तन केन्द्रले तोकेको ढाँचामा माघ 10 गतेभित्र userid@tu.edu.np मा पठाउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी भौतिक उपस्थितिमा हुनुपर्ने प्रयोगात्मक कक्षाहरू, अभ्यास शिक्षण, इन्टर्नसिप आदिका सम्बन्धमा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाई भौतिक उपस्थितिमा नै सञ्चालन गर्ने, स्थानीय निकायसँग समन्वय गरी भौतिक कक्षा लिन सकिने अवस्था भएमा भौतिक कक्षा लिन सकिने भनेर चाहिँ भनेको रहेछ। भनेपछि यदि त्यस्तो उपस्थितको इन्भाइरोमेन्ट रहेको छ भने स्थानीय निकायसँग चाहिँ कुरा गरेर सम्झौता गरेर चाहिँ यदि उसले चाहिँ पर्मिट दियो भने चाहिँ गर्न सकिन्छ भने चाहिँ त्यस्तो कक्षा लिन सकिन्छ भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी प्रत्येक अध्ययन संस्थान संकायले अनलाइन कक्षा सञ्चालनको अनुगमन गर्न सहायक डिनको संयुक्तमा अनुगमन निर्देशनालयका एकजना सदस्य प्रतिनिधि रहने गरी बढीमा 9 सदस्यीय अनलाइन कक्षा अनुगमन समिति गठन गर्ने, यस समितिले अनलाइन कक्षा सञ्चालनमा सहयोग गर्ने तथा सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसका अनलाइन कक्षाहरू अनुगमन गर्ने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी साथमा चाहिँ अध्ययन संस्थान संकायको डिन कार्यालयको अनलाइन कक्षा अनुगमन समितिले 10 जनाभन्दा कम विद्यार्थी भर्ना भएका कक्षाका विद्यार्थीहरूको लागि अर्को क्याम्पस विभागको कक्षा जोडी कक्षा लिने व्यवस्था गर्ने गराउने। त्यसै गरी अध्ययन संस्थान संकायको डिन कार्यालयको अनलाइन कक्षा अनुगमन समितिले कक्षा सञ्चालन र परीक्षा सम्बन्धमा खुला तथा दूर शिक्षा केन्द्रसँग समन्वय गरी तालिम सञ्चालन गर्ने। त्यसै गरी 9मा चाहिँ अनलाइन पठन पाठन तथा परीक्षा सम्बन्धित तालिमका लागि सहभागी गराउनु पर्ने शिक्षकको विवरण क्याम्पस विभागले अध्ययन संस्थान संकायको डिन कार्यालयको अनलाइन कक्षा अनुगमन समितिले यथाशीघ्र उपलब्ध गराउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी चाहिँ अनलाइन तोकेको कक्षा लिने शिक्षकलाई कार्यालयमा उपस्थित भई हाजिरी गर्नु नपर्ने गरी अनलाइनबाट उपस्थितिको व्यवस्था मिलाउने, सोको रेकर्ड अद्यावधि राख्ने, त्यसरी कक्षा लिने शिक्षकलाई साबिक बमोजिम नै पारिश्रमिक भुक्तानी गर्ने व्यवस्था मिलाउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी परीक्षा सम्बन्धमा चाहिँ परीक्षाहरू चाहिँ के गर्ने त्यस सम्बन्धमा भनेको रहेछ, त्यो पनि हेरौँ। चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतका परीक्षाहरू स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी सोही अध्ययन संस्थानबाट निर्णय गरी सञ्चालन गर्ने, विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन अनलाइनको माध्यमबाट गर्ने गराउने, सबै अध्ययन संस्थान संकायले अनलाइनको माध्यमबाट परीक्षा लिने ढाँचा र कार्यविधि तयार गर्ने, त्यस्तो कार्यविधि आन्तरिक मूल्याङ्कन र अन्तिम परीक्षाको सम्बन्धमा आवश्यक व्यवस्था गर्ने भनेर चाहिँ भनेको रहेछ। भनेपछि अनलाइन इक्जाम पनि भनेर चाहिँ अनलाइन माध्यमबाट परीक्षा लिने ढाँचा र कार्यविधि तयारहरू गर्ने भनेर चाहिँ भनेको रहेछ र आन्तरिक मूल्याङ्कन पनि गर्ने व्यवस्था मिलाउने, आवश्यक व्यवस्था मिलाउने भनेर चाहिँ भनेको रहेछ। सो तपाईँहरू यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी विविधमा चाहिँ बैठक गर्दा भर्चुअल माध्यमबाट गर्ने, बाहिरी व्यक्तिहरूसँग भेटघाट गर्नु परेमा पनि भर्चुअल माध्यमबाट गर्ने, नेपाल सरकारले जारी गरेका आदेशहरूले पूर्ण रूपमा कार्यान्वयन गर्ने गराउने, स्थानीय निकायबाट जारी सूचना समेतलाई मध्यनजर गरी ती निकायहरूसँग आवश्यक समन्वय गरी दैनिक प्रशासनिक कार्य सञ्चालन गर्ने गराउने, क्याम्पसका छात्रावासहरूमा स्थानीय निकायसँग समन्वय गरी क्याम्पस प्रमुखले आवश्यक व्यवस्था मिलाउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी चाहिँ माथि उल्लेखित बाहेकका विषयमा त्रिवि विद्युतीय सञ्चार व्यवस्थापन सम्बन्धी निर्देशका 2077 विद्युतीय माध्यम अनलाइनको प्रविधिबाट गरिने कक्षा सञ्चालन एवं खुल्ला तथा दूरसञ्चार शिक्षा कार्यक्रम सञ्चालन सम्बन्धी विनियम 2077 र त्रिवीले जारी गरेका सूचना निर्देश र निर्देशिका बमोजिम गराउने भनेर चाहिँ गर्ने गराउने भनेर चाहिँ भनेको रहेछ। लगभग यसमा चाहिँ यी कुराहरू नै भनेको रहेछ। योगेन्द्र प्रसाद दाहाल प्रमुख भनेर चाहिँ भनेको रहेछ। सो यसमा तपाईँहरूले प्रष्ट रूपमा हेर्न सक्नुहुन्छ। अब चाहिँ अनलाइन कक्षाहरू सञ्चालन गर्ने जे जे कामहरू गर्नुपर्ने हुन्छ लगभग भ्यायो भने चाहिँ सकेसम्म अनलाइन नै गर्ने। यदि अवस्था सामान्य भयो भने चाहिँ पहिला जस्तो नै हुन्छ, भएन भने चाहिँ के कसरी गर्दा ठिक होला त्यो मिलाउने भनेर चाहिँ भनेको रहेछ। त्यसै गरी जुन निकायमा चाहिँ स्थानीय निकायसम्म समन्वय गरी यदि भौतिक रूपमा कक्षा सञ्चालन गर्न मिल्ने वातावरण छ भने पनि त्यसरी गर्ने भनेर चाहिँ भनेको रहेछ। सो लगभग यसमा चाहिँ यो कुराहरू नै भनेको रहेछ। अब यसमा तपाईँहरूले केही कन्फ्युजन रहेको छ भने भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै आगामी दिनमा पनि आउने सूचना सबभन्दा पहिला हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गरेँ। हस्त, धन्यवाद।